शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमिना श्रेष्ठले शिक्षामा दलिय राजनीतिकरण अन्त्य गरेरै छाड्ने बताउनु भएको छ। मंगलबार शिक्षा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै शिक्षामन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। शिक्षामन्त्री श्रेष्ठले शिक्षामा दलीयकरण अन्त्य गर्न कार्यको थालनी भएको बताउनुभयो। उहाँले शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने एजेन्डा लागू गरेरै छाड्ने बताउनुभयो। उहाँले शिक्षामा दलीय राजनीतिकरण हुन नहुने, अन्तिम साससम्म नछोड्ने एजेन्डा भएको बताउनुभयो।
विद्यालय शिक्षा विधेयक यहाँ धेरैजनाले प्रश्न गर्नुहुन्छ, शिक्षा विधेयक कहिले आउँछ भनेर। म अहिले हामी सबै यहाँ कार्यपालिकामा छौँ, त्यो व्यवस्थापकीयमा छ, त्यो कहिले आउँछ भनेर अब मौखिक रूपमा रिक्वेस्ट गर्ने, लिखित रूपमा रिक्वेस्ट गर्ने हामीले रिक्वेस्ट गरिसकेका छौँ, होइन। त्यो समितिमा म सांसद हुँदाखेरि के चाहिँ अग्री भएको थियो भन्दाखेरि हरेक प्रदेशमा गएर छलफल चलाउने, बुझ्ने भनेर भन्नुभएको थियो। सो मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो प्लान पनि गरिराख्नु भएको छ। तर यो एक्ज्याक्टली कहिले आउँछ भन्ने जुन प्रश्न सोधिन्छ त्यो चाहिँ नि I don't know, किनभने त्यो मेरो हातमा छैन है। अगाडि जाउँ। यो उच्च शिक्षामा मेरो की लर्निङ र हामीले गरेको प्रयासहरू चाहिँ नि जति पनि हाम्रो इभन युजिसीको सदस्यको लागि पनि हामीले मापदण्ड बनाएर विज्ञहरूलाई रिक्वेस्ट गरेर काम गरिरहेका छौँ, हैन। सिटिइभिटीको उपाध्यक्षको लागि पनि समिति बनिसक्यो, उहाँहरूले पनि आफ्नो कार्यविधि तयार गर्दै हुनुहुन्छ। र उच्च शिक्षामा चाहिँ नि हाम्रो यो टियुको सेवा आयोगको सदस्य, त्यसपछि जति पनि भिसीहरूको हामीले नियुक्तिमा काम गऱ्यौँ, त्यसमा हामीले दुईटा महत्त्वपूर्ण मलाई लाग्छ यो होपफुली यो विधि नै बन्छ होला, होइन, स्वीकार्य। एउटा चाहिँ नि योग्यता हेर्ने, होइन, जुन चाहिँ नि विज्ञहरूले गर्नुहुन्छ, तर किनभने मलाई त्यो जर्नल पेपरहरू ऱ्याङ्किङ गर्न मलाई आउँदैन, त्यो मेरो विज्ञताले भ्याउँदैन, त्यो विज्ञहरूले गरिदिनुहुन्छ। तर मैले हेर्ने भनेको चाहिँ उपयुक्तता, होइन। उहाँहरू सबैजनाको नाम अख्तियारमा पठाएर उहाँहरूमाथि उजुरी छ कि छैन, उजुरी अगाडि बढेको छ कि छैन, कुन लेभलमा छ, होइन। यदि उजुरी अनि यो सम्मानित सर्वोच्च अदालतको दुईटा डेफिनेसन रहेछ, दुईटा निर्णय रहेछ जसले चाहिँ नि पब्लिक लेजिटिमेसी भनेको के हो अलिकति डिस्क्राइब गरिदिन्छ, होइन। र उच्च नैतिक चरित्र, त्यो नैतिक चरित्रको पनि तीन लेभलमा व्याख्या गरेर गरेको छ। त्यो सर्वोच्चको निर्णयले गर्दा हामीलाई चाहिँ एकदम सजिलो के भयो भन्दाखेरि उपयुक्ततालाई चाहिँ कसरी डिफाइन गर्ने र कसरी यसको टेक केयर गर्ने भनेर त्यही विधि अपनाएर हामीले जति पनि नियुक्तिहरू गरेका छौँ अहिलेसम्म समिति बनाएर त्यसरी अगाडि बढाएका छौँ। र एउटा एकदम उदाहरण चाहिँ नि अहिले राइट पर्सन भागबन्डाको आधारमा नभइकन मेरिटको आधारमा पठाउँदाखेरि रिजल्टहरू चाहिँ के आउँछ भनेर अहिले चाहिँ नि हामीले देख्न थालेका छौँ, होइन। जसरी पूर्वाञ्चल युनिभर्सिटीमा 16वटा डिफ्रेन्ट प्रोसेसेसमा काम भइरहेछ है। उहाँहरूले कुन कुन कार्यविधिमा काम गरिराख्नु भएको छ भन्दाखेरि पूर्व कर्मचारी निकायगत संरचना सरुवा तथा पदस्थापना सम्बन्धी कार्यविधि, सवारी खरिद तथा प्रयोग सम्बन्धी भन्नाले बेसिक के कुनै एउटा अर्गनाइजेसन चलाउनलाई कस्तो कस्तो प्रोसेस चाहिन्छ, प्रिडिक्टेबल बनाउनलाई त्यो लेभलको कार्यविधिमा पूर्वाञ्चल को भिसी सरले काम गरेर हुनुभएको छ। शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन, तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ, होइन। हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला। त्यसपछि दोस्रो महत्त्वपूर्ण निर्णय थियो यो काज फिर्ता, ऐनले नटोर्केको अथवा घातक रोग लागेको बाहेक चाहिँ नि काज फिर्ता तथ्याङ्क तपाईँहरूको अगाडि छ, होइन। यसमा तिन चारवटा कुरा चाहिँ रहेछ। अहिलेसम्म हामीसँग ओभरअल मन्त्रालयमा यो हरेक इकाइले गर्ने भएपछि एकीकृत रूपमा कतिजना शिक्षक चाहिँ काजमा गए भन्ने तथ्याङ्क हामीसँग पूर्ण रूपमा नरहेछ। भनेपछि त्यो डेटाबेस पनि क्रिएट गर्नुपर्नेछ। र कतिजना चाहिँ नि हाम्रो पालिकाहरूमा शिक्षा अधिकृत नभएको खण्डमा शिक्षकहरूलाई चाहिँ नि काजमा खटाउने चलन रहेछ। तर त्यो पालिकाको शिक्षा अधिकृतको पदपूर्ति गर्ने जिम्मेवारी फेरि प्रदेशको रहेछ। भनेपछि यो काज फिर्ता र यो अलरेडी इनफ दरबन्दी नभएको, स्थायी दरबन्दी नभएको केसमा भएको शिक्षकहरूलाई पनि एडमिनिस्ट्रेटिभ काममा खटाउँदाखेरि यसले शिक्षणमा इम्प्याक्ट पर्छ भनेर काज फिर्ताको लागि हामीले काम गरिरहेछौँ। प्रगति यहाँहरू समक्ष छ। यसको सिलसिलामा हामीले सबै इकाइहरूलाई अपडेट गर्नु भनेर पनि हरेक दिन हामीले त टोली नै बनाएर अपडेट लिने र ताकेता गर्ने र नगरेको केसमा स्पष्टीकरण लिने चरणमा छौँ। अगाडि बढौँ है त। शिक्षक सरुवा, मलाई लाग्छ तपाईँहरूको धेरै यसमा क्वेसन्सहरू पनि छ होला होइन। विशेष परिस्थितिका शिक्षकको सरुवाको लागि चाहिँ नि 2080 सालमा एउटा निर्देशिका बनाएको थियो, तर शिक्षकको एक्चुअल सरुवा चाहिँ नि कसरी गर्ने भनेर ऐनमा मापदण्ड बनाउने भनेको थियो। तर त्यो मापदण्ड चाहिँ नि नबनेको केसमा हामीले शिक्षक सरुवा सम्बन्धी निर्देशिका बनायौँ। त्यो भ्याक्युम भएको ठाउँमा केही प्रिडिक्टेबिलिटी होस् भनेर बनायौँ।
उहाँले यो क्षेत्रमा अहिलेसम्म भएको कार्यप्रगति चित्त बुझ्दो नभए पनि सुरुवात भएको उल्लेख गर्नुभयो।